नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल टाइम्स अनलाइन टेलिभिजनमा। म रञ्जिता पोखरेल। आजको बिहानको मौसमको खबरसहित उपस्थित भएको छु। सुरुमा आज देशभरको मौसमी अवस्थाबारे जानकारी। हाल नेपालको पश्चिमी भूभागमा पश्चिमी निम्नचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो बागमती प्रदेश, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदली रहनेछ। गण्डकी प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, हिमपात तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा, हिमपातको सम्भावना रहेको छ। यस्तै आज राति भने देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। बागमती प्रदेश, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा, हिमपातको सम्भावना रहेको छ। भोलि दिउँसो भने देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा, हिमपातको सम्भावना रहेको छ। राति कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। भोलिदेखि मौसममा सुधार आई घमाइलो हुने मौसमविदहरूले बताएका छन्। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हामी हरेक दिनको बिहान मौसम सहितका अपडेट लिएर आउनेछौँ। देश विदेशका दिनभरका खबर र विश्लेषणका लागि नेपाल टाइम्स हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्।